र नेपाली जनताको बीचमा एउटा नवीन समझदारी नहुने हो भने हामी कसैले विचार हाम्रो ठुलो, हामी आदर्शवान भनेर घमण्ड गर्नु पर्दैन, यो देश बस्न योग्य हुने छैन।
त्यो कोर्स करेक्सनको लागि म आग्रह गर्न चाहन्छु, अब नेपालको स्थायित्वको लागि र हाम्रा युवाहरूले हाम्रै देशमा गरी खाने वातावरणको निर्माण गर्नको लागि।
त्यसो हुनाले 12 बुँदे सहमति तिमीहरूकै मध्यस्थतामा भएको हो दिल्लीमा। You correct the course as well. राज संस्थाको उत्तराधिकारी जेठी छोरी छन् भने छोरी पनि अबदेखि गद्दीको लागि हकदार हुन्छन् भनेर निर्णय गरेका थिए। त्यो भनेको के हो? राज संस्थालाई निरन्तरता दिने भनेको हो कि होइन? 2046 साल आएपछि ध्वस्त, त्यसै गरी टिकापुर ध्वस्त, त्यसै गरी पोखरा ध्वस्त। हाम्रा छोराछोरी यो देशमा बस्नु पर्दैन? कसरी बस्ने? घाम आउँदैन घरमा, गल्ली गाली मोटरसाइकल पस्दैन, यस्तै हुन्छ सहर। बुद्धिमानले देखेर जान्नुपर्छ, देखेर सिक्नुपर्छ। संसारका एसिया, युरोप, अफ्रिकाका तपाईँहरूले देशहरू, ठाउँहरू हेर्नुभयो भने धार्मिक र सांस्कृतिक जातीय द्वन्द्व भने यति घातक हुन्छ कि त्यसले बाल बच्चा, वृद्ध वृद्धा भन्दैन, त्यसले पुरुष महिला भन्दैन, त्यसले कुन जाति कुन धर्मको भन्दैन, त्यो अत्यन्तै क्रूर हुन्छ। नपरुन्जेल महसुस नगर्नु त्यो ठुलो भुल हो। माओवादी द्वन्द्व हुने बेलामा पनि मेरा धेरै साथीहरू भन्थे यो पेपर टाइगर मात्रै हो, कागजको बाघ हो, कागजको बाघ हो भनेर भन्थे। जब काठमाडौँमा आफ्नै छोराछोरीलाई स्कुल पठाउन विचार गर्नुपर्ने स्थिति आयो, त्यसपछि अतालियो काठमाडौँ पनि। त्यस्तो अवस्थामा हामी छौँ र यस्तो अवस्थामा आइपुग्दा तपाईँले हेर्नुभयो भने 62-63 सालको आन्दोलनलाई हेर्नुभयो भने 62-63 सालको आन्दोलन के धर्मनिरपेक्षता ल्याउनलाई भएको थियो? 62-63 सालको आन्दोलन धर्मनिरपेक्षता ल्याउन भएको थियो? 12 बुँदे माओवादी र सात दलले दिल्लीमा 12 बुँदे सहमति गर्दा के राज संस्था फाल्ने भनेर गरेका थिए कि राज संस्थाको निरङ्कुश अंशलाई मात्रै हटाउने भनेर गरेका थिए? र त्यसपछि पुनर्स्थापित संसदको 2063 साल जेठ 4 गते बसेको पहिलो संसदको बैठकमा यिनै पार्टीहरूले, सात दल र माओवादीहरूले के निर्णय गरेका थिए? राज संस्थाको उत्तराधिकारी जेठी छोरी छन् भने छोरी पनि अबदेखि गद्दीको लागि हकदार हुन्छन् भनेर निर्णय गरेका थिए। त्यो भनेको के हो? राज संस्थालाई निरन्तरता दिने भनेको हो कि होइन? तर यी पापीहरूले के गरे भने त्यति बेला द्वन्द्वमा तीनवटा पक्ष थियो, राज संस्था थियो, माओवादी थियो र सात दल थियो। तर राज संस्था विरोधी दुईटा पक्ष आपसमा मिले, राज संस्थालाई पाखा लगाएर आफूले चाहे अनुसारको संविधान ल्याए। रातारात काहीँ नमागिएको धर्मनिरपेक्ष त्यहीँ घुसाइयो, हुँदै नभएको आन्दोलनले माग्दै नमागेको राज संस्थालाई त्यहीँ अन्त्य गरियो। यस्तो किसिमबाट यो देशको तपाईँलाई अगाडि लान खोजियो। त्यति गर्दा पनि धेरै नेपालीहरूले ल अब जे भयो भइहाल्यो, राम्रो गरे भने त ठिकै छ नि, अब इतिहासमा के के हुन्छ के के हुन्छ, ल ठिकै छ नि भनेर माफी नदिएका होइन र त्यही अनुरूप अगाडि नबढेका होइन। तर त्यसपछि के के हुँदै गयो, अहिले कहिलेकाहीँ मलाई मान्छेहरूले भन्छन् तपाईँ जहिले पनि यो अहिलेको व्यवस्थाको मात्रै अग्रगमनको मात्रै आलोचना गर्नुहुन्छ, त्यति बेला तपाईँको यो के गुरुङ त्यो मोटरसाइकल मोटर एक्सिडेन्ट परेको प्रवीण गुरुङ नमिता सुमिता हत्याकाण्डको बारेमा किन बोल्नुहुन्न भनेर जहिले पनि त्यो दुईटा उल्लेख गर्छ। उहाँहरूलाई म भन्न चाहन्छु, कुनै पनि शासनमा संसारभरि केही अप्रिय घटनाहरू घट्छन्, त्यसको औचित्य दर्शाउने होइन, तर पञ्चायतको 30 वर्षमा मानव अधिकारको कति उल्लङ्घन भयो, कतिवटा गैर न्यायिक हत्या हिंसा भयो, कति भ्रष्टाचारका काण्ड भए, ती सबैलाई एकातिर सूचीकृत गरौँ र यो 30 वर्षमा 46 सालपछि भएका हत्या हिंसा, गैर न्यायिक हत्या र सम्पूर्ण भ्रष्टाचारका काण्डहरूलाई एकातिर सूचीकृत गरौँ। कुन चाहिँ पल्ला भारी हुन्छ त्यसको तुलना हुन्छ, तुलना हुन्छ। नयाँ पुस्तालाई इतिहास वस्तुपरक रूपमा सन्तुलित रूपमा पढाउनु पर्छ कि पर्दैन? सन्तुलित रूपमा नपढाएर सबैलाई विकृत वामवादीहरूले झ्याप्पै छोपिदिए, झ्याप्पै छोपिदिए, धेरै त छोपिए छोपिए। अचम्मको कुरा के भने बीपीको आदर्शबाट दीक्षित नेपाली काङ्ग्रेसका नेताहरू कसरी देशभक्त नभएर, देशवादी नभएर निहित स्वार्थवादी भए, पदवादी भए, कसरी भए त्यो चाहिँ मलाई अचम्म लाग्ने कुरा हो। त्यो पार्टीभित्र तपाईँले पनि छलफल गर्नुहोला चन्द्रजी, किनभने बीपीको आदर्शबाट दीक्षित नेताहरू त त्यसो नहुनुपर्ने हो नि, तर भए, सबैजना भए र यो देश दिन प्रतिदिन भड्खालोमा जाँदैछ। खालि यो देशबाट युवाहरू मात्रै गइरहेको होइन, 7 लाख युवा वर्षमा गइरहेको होइन, 1,10,000 यो देशमा राम्रा पढेका विद्यार्थीहरू देश छोडेर बाहिर गइरहेको होइन। सिटिभिटीमा अहिले 50% विद्यार्थी छैन, अरू कलेजहरूमा विद्यार्थी छैन। तपाईँले यो देश कसरी जोगाउने? सम्पूर्ण सहर, मैले अस्ति भर्खर सुर्खेत गएर आएपछि लेखेको थिएँ, सुर्खेतको यति राम्रो प्लानिङ थियो हेर्नुहोस्, 2029 सालमा राजा वीरेन्द्र र तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र त्यहीँ बसेर विज्ञहरूको सहयोगमा गरेको प्लानिङ 46 सालपछि ध्वस्त। 2045 सालमा यो काठमाडौँ उपत्यकाको यति राम्रो प्लानिङ गरिएको थियो, 2046 साल आएपछि ध्वस्त। त्यसै गरी टिकापुर ध्वस्त, त्यसै गरी पोखरा ध्वस्त। हाम्रा छोराछोरी यो देशमा बस्नु पर्दैन, कसरी बस्ने? घाम आउँदैन घरमा, गल्ली बाम मोटरसाइकल पस्दैन। यस्तै हुन्छ सहर, यस्तै हुन्छ बस्ती, यस्तै हुन्छ आम्दानी। अनि त्यो भन्यो भने नेपाल बनेको छ भनेर तर्क गर्यो। नेपाल बनेको छ भन्दा त्यही नेपालको मात्रै उदाहरण झिक्यो। त्यो बेलामा अरू देशहरू कुन गतिमा अगाडि बढिरहेको थियो भनेर छिमेकीको कम्पेयर गर्नुपर्छ कि पर्दैन? त्यसपछि पहिलाको 30 वर्षमा के के भयो र अहिले के के भयो भनेर कम्पेयर गर्नुपर्छ कि पर्दैन? प्राकृतिक गतिमा भएको विकास विकास होइन। विकासले जहिले पनि प्रकृतिको गतिलाई जित्छ। प्राकृतिक गति भनेको के हो भने तपाईँले लगेर बगैँचामा एउटा बिरुवा रोप्नु भयो भने पनि त्यो आफै बिस्तारसँग बढेर जान्छ, त्यो विकास होइन। विकासले प्रकृतिको गतिलाई जित्नुपर्छ। जित्यो, अग्रगमनबाट हामी कहाँ पुग्दैछौँ? अब त पहिला मलाई यो देशको अखण्डतामा चाहिँ आँच पुग्छ भन्ने लाग्दैन थियो, अब त म भित्रभित्र विश्लेषण गर्दा यस्तो लाग्छ यो देशको सार्वभौम सत्ता मात्रै होइन, यो देशका अरू कुराहरूमा मात्रै होइन, यो देशको भौगोलिक अखण्डतामा समेत आँच पुग्न सक्ने परिस्थिति अब सृजना भएर गएको छ। यस्तो बेलामा बीपीलाई प्रेरणा मान्ने हो भने आज नेपाली कङ्ग्रेसको पार्टी कार्यालयमा बीपीको साहित्यिक व्यक्तित्वको बारेमा जुन चर्चा हुँदैछ, आज उहाँहरूको घनीभूत चर्चा बीपीको राजनीतिक व्यक्तित्व, बीपीको आदर्श, बीपीको इमान, बीपीको दूरदृष्टि, बीपीको देशभक्तिको बारेमा त्यहाँ चर्चा हुनुपर्थ्यो। तर उहाँहरू त्यो गर्न सक्ने आँटै छैन, उहाँहरूले त्यो गर्न सक्ने शक्ति नै, सामर्थ्य नै छैन उहाँहरूसँग। त्यसै हुनाले बीपीको साहित्यिक पक्षको पाटोको उहाँहरू चर्चा गर्दै हुनुहुन्छ। यस्तो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी बीपीको मेलमिलापको नीतिलाई पृथ्वीनारायण शाहको दिव्य उपदेश, महेन्द्रको राष्ट्रवाद र बीपीको मेलमिलापको नीतिलाई मार्गदर्शक सिद्धान्त मानेर हिँडिराखेको छ। अनि नेपाली कङ्ग्रेस चाहिँ प्रचण्ड पथमा हिँडिराखेको छ। प्रचण्डको पुच्छर समाएर तपाईँहरूका सन्तानको हित भएछ भने कान काटौँ हेरिराख्नुहोस् भोलि गएर। आज तपाईँहरू होइन यस्तै हो राजनीति भनेर भन्नुहोला, तर सबैजना पदीय आकाङ्क्षी, सबैजना स्वार्थबाट प्रेरित। त्यसै हुनाले नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको पार्टीभित्र, किनभने राप्रपाको मात्र शक्तिले यो सम्भव नहुन सक्छ, गाह्रो पर्न सक्छ, तर हामी गर्छौँ भनेर अब ठुलो आन्दोलनको पनि योजना गरिराखेको छ। तर सँगसँगै बीपीको आदर्श बोकेको नेपाली काङ्ग्रेसले पनि यदि कोर्स करेक्सन गर्ने हो भने, मार्ग परिवर्तन गर्ने हो भने यो देश अब सोल्युसनको रूपमा कहाँ जाने त भनेर भन्दा हो, अहिलेको संविधानलाई छोयो भने त्यहाँ अनेक समस्या हुन्छ। 2047 सालको संविधान सारा पार्टीले, सारा जनताले संसारकै उत्कृष्ट मध्येको संविधान बनायो। त्यो संविधानलाई आधार बनाऊ। त्यो संविधानमा अघि उहाँहरूले भनेको जस्तो यो 30-32 वर्षमा जे जे सकारात्मक उपलब्धिहरू यो समाजले हासिल गर्यो त्यसमा इन्कर्पोरेट गरौँ, त्यसमा समाहित गरौँ र 47 सालको संविधानमा टेकेर राजा, राजनीतिक दल र नेपाली जनताको बीचमा एउटा नवीन समझदारी नहुने हो भने हामी कसैले विचार हाम्रो ठुलो, हामी आदर्शवान भनेर घमण्ड गर्नु पर्दैन। यो देश बस्न योग्य हुने छैन र यो देशको भौगोलिक अखण्डता, सार्वभौमत्व सबै सङ्कटमा पर्नेछ। र मैले त के भन्ने गरेको छु भने अस्ति भारतको एउटा प्रमुख पत्रिकामा लेख पनि लेखेँ, के भनेर लेखेँ भने अब नेपालमा परेको सङ्कटले नेपाललाई मात्रै प्रभावित गर्दैन, किनभने विश्व शक्ति हुन चाहेको राष्ट्र त तिमी हौ, भारत हो, हामी होइन।
विश्व शक्ति हुन चाहेको राष्ट्रको छेउमा भू राजनीतिक कारणले गर्दाखेरि संसारका सर्वशक्तिमान शक्तिहरू खेल्न थाले र यहाँ सङ्कट उत्पन्न भयो भने त्यसले सीमापारी पनि असर गर्छ, त्यसले नराम्रोसँग असर गर्छ। त्यसो हुनाले 12 बुँदे सहमति तिमीहरूकै मध्यस्थतामा भएको हो दिल्लीमा। You correct the course as well, तिमीहरू पनि कोर्स करेक्सन गर। त्यो नेपालको हितमा मात्रै छैन, यो सम्पूर्ण दक्षिण एसियाको हितमा छ, तिमीहरूको पनि हितमा छ भनेर भने। तर हाम्रो देशको कुरा हामीले पहिला सल्टाउनु पर्यो, अनि मात्रै अरूहरूको सहयोग लिने हो। यहाँ भएका सम्पूर्ण फरक फरक दृष्टिकोण भएका साथीहरूलाई म भन्न चाहन्छु, दृष्टिकोण भनेको व्यक्तिगत हुन्छ, पार्टीको विचार भनेको एउटा समूहको हुन्छ, देश भनेको 3 करोड जनता सबैको हुन्छ। त्यहाँ सबै किसिमको पार्टी हटाउनुपर्छ, सबै किसिमको विचार हटाउनुपर्छ। त्यसो हुनाले विचारभन्दा माथि देश नै हुन्छ। हामी सबै मिलेर यो काममा लागौँ। मलाई लाग्छ यो उद्देश्य हामी हासिल गर्न सक्छौँ। यहाँहरू सबैको जय होस्, नेपालको जय होस्, जय राष्ट्रवाद।
यो 4.5 दशकपछि अथवा यो 47 वर्ष पछि अहिले नेपाल र यो वरिपरिको परिवेश ठ्याक्कै त्योभन्दा पनि अझै जटिल अवस्थामा छ। अघि पनि साथीहरूले भन्नुभयो, नेपाल आर्थिक हिसाबले, सामाजिक हिसाबले, धार्मिक हिसाबले अथवा समग्रमा राष्ट्रिय एकताको दृष्टिकोणले जति कमजोर भएको छ र यति नै बेला शक्ति राष्ट्रहरूको जुन चलखेल र प्रतिस्पर्धा दुनियाँमा बढिराखेको छ र त्यो नेपाल भन्ने भूमि त्यो प्रतिस्पर्धा स्थल बन्ने जुन खतराहरू बढेर गइराखेको छ, यस्तो बेला बीपीको मेलमिलापको महत्त्व झन प्रखर र नेपाल जस्तो देशको लागि आवश्यक बनेर गएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले विगत केही वर्षदेखि बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेश, राजा महेन्द्रको राष्ट्रवाद र बीपीको मेलमिलाप हाम्रो मार्गचित्र हो अथवा हाम्रो मार्गदर्शन हो भनेर भनेको थियो। म त्यही अन्तर्गत रहेर आजको यो दिनमा नेपालका सबै राजनैतिक दल र शक्तिहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामी सबैले हाम्रो बाटो सच्याउने समय आइसकेको छ। अब ढिलो गर्ने छुट र सुविधा हामीलाई छैन। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को कुरा छैन। हाम्रो राजनीति, हाम्रो वाद, हाम्रो तन्त्र सबै देशको लागि, ती सबैभन्दा माथि देश छ। देशै रहेन भने हामी कहाँको प्रधानमन्त्री हुन्छौँ? हाम्रो तन्त्र कहाँ लागू गर्छौँ? हाम्रो वाद कहाँ लागू गर्छौँ? त्यसकारण देशलाई योभन्दा थप बर्बाद हुन नदिनको लागि अब मुख्य राजनीतिक शक्तिहरू सबैको बिचमा एकता, सहकार्य जरुरत छ र त्यो कोर्स करेक्सनको लागि म आग्रह गर्न चाहन्छु, अब नेपालको स्थायित्वको लागि र हाम्रा युवाहरूले हाम्रै देशमा गरी खाने वातावरणको निर्माण गर्नको लागि र देशमा धार्मिक जातीय सद्भावलाई कायम राख्नको लागि राजा, राजनीतिक दल र जनताहरू मिलेर नयाँ व्यवस्थाको निर्माण गर्न ढिलो गर्नु हुँदैन र त्यसको लागि म सबैलाई आग्रह गर्छु। र आज मेलमिलाप दिवस त होइन, बीपी जयन्तीको सन्दर्भमा हामीले बीपीसँगै बीपीको खास गरी मेलमिलापको सन्दर्भलाई जुन सम्झने काम गरेका छौँ र खास गरी हाम्रो प्राज्ञिक परिषदले यो विषयलाई उठान गरेको छ। म फेरि पनि सबैलाई आग्रह गर्न चाहन्छु, अब यो मेलमिलापको सन्दर्भलाई हामीले हाम्रो नेपालको राजनीतिक सन्दर्भमा, अहिलेको सन्दर्भमा उपयोग गर्न ढिला गर्नु हुँदैन। धेरै धेरै धन्यवाद।
अब कार्यक्रमको अन्त्यमा नेपाल प्राज्ञिक परिषदका सभा अध्यक्ष र यस कार्यक्रमका सभापति प्राध्यापक डाक्टर।